नमस्कार। नेपाल सरकार अर्थ मन्त्रालय आन्तरिक राजस्व विभाग अर्थात् हामीले सरल भाषामा भन्दाखेरि कर कार्यालयले एउटा सूचना जारी गरेको छ। सो सूचना अनुसार तपाईँले कुनै पनि व्यापारिक कारोबारको रकम, तपाईँले सामान बेचेको, आफ्नो सामान बेचेको पैसा चाहिँ तपाईँले आफ्नो ब्याङ्क खातामा जम्मा गर्न पाउनु हुने छैन। यदि त्यसो गरेको पाइएमा हरेक पटकको अनुगमनमा मिनिमम 5000 रुपियाँ अथवा कारोबार रकमको 2% जुन बढी हुन्छ त्यो चाहिँ तपाईँलाई जरिवाना लाग्नेछ। अब तपाईँले सरसर्ती बुझ्नुहोस्, तपाईँले जेसुकै सामान बेच्नुहोस् र त्यो पैसा तपाईँले आफ्नो व्यक्तिगत खातामा जम्मा गर्नुभयो भने तपाईँलाई जरिवाना लाग्नेछ। यो चाहिँ कर कार्यालयले सम्पूर्ण व्यापारिक कारोबारहरू कम्पनीकै खातामा होस् भनेर यो गर्न खोजिएको छ। अबदेखि तपाईँले कुनै पनि सामान बेच्नुभयो भने सो बापतको रकम तपाईँले आफ्नो जुन व्यापारिक फर्म दर्ता गर्नुभएको छ, व्यापारिक कम्पनी दर्ता गर्नुभएको छ, त्यसकै ब्याङ्क खातामा जम्मा गर्नुपर्ने हुन्छ। यदि गर्नु भएन भने तपाईँले मिनिमम 5000 अथवा हरेक कारोबारको 2% जुन बढी हुन्छ त्यो चाहिँ जरिवाना बापत कर कार्यालयलाई बुझाउनु पर्ने हुन्छ। त्यसैले अबदेखि तपाईँले कारोबार गर्दाखेरि कुनै पनि सामान बेच्दाखेरि पैसा रिसिभ गर्नको लागि आफ्नो पर्सनल एकाउन्टहरू युज नगर्नुहोला। त्यो युज गर्नुभयो भने तपाईँले जरिवाना तिर्नुपर्ने हुन्छ मिनिमम 5000। मानौँ तपाईँले 10,000 रुपियाँको सामान बेच्नुभयो अनि त्यो चाहिँ पैसा तपाईँले आफ्नो पर्सनल एकाउन्टमा रिसिभ गर्नुभयो भने र त्यो कारोबार चाहिँ कर कार्यालयले भेटायो भने 10,000को कारोबार गर्दा पनि तपाईँले 5000 रुपियाँ जरिवाना तिर्नुपर्ने हुन्छ। अथवा तपाईँले सपोज 10 लाखको सामान बेच्नुभयो, 10 लाखको कारोबार गर्नुभयो अनि त्यो पैसा सबै तपाईँले पर्सनल एकाउन्टमा जम्मा गर्नुभयो भने 10 लाखको 2% अर्थात् 20,000 रुपियाँ चाहिँ जरिवाना तिर्नुपर्ने हुन्छ। त्यसैले आजको मिति उपरान्त तपाईँले कुनै पनि सामान बेच्दाखेरि त्यसको रकम प्राप्त गर्नलाई आफ्नै कम्पनीको ब्याङ्क खाता मात्र प्रयोग गर्नुहोला, अन्य खाताहरू प्रयोग नगर्नुहोला। हस् त, तपाईँलाई यो सूचना कस्तो लाग्यो? यो सूचना अरूलाई पनि सुनाउनु पर्ने छ भने सेयर गर्नुहोस्, लाइक गरिदिनुहोस्। धन्यवाद, नमस्ते।